तो चलिए शुरू करते हैं।
सुनौलो घामले दामी देखेको छ। ला सुनको भात पठाइदिएछन् हौ मलाई त। पिटा उठाउने टिम हामी चाहिँ भारी बोकेर। हेलो साथीहरू, स्वागत छ मन्सा डिकेटी भ्लगमा। नयाँ दिन सँगसँगै नै भ्लगको चाहिँ सुरु भइसकेको छ साथीहरू। नि टक्क लाएर तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। समस्या बोकेर आज के बोकेको छुइनँ है। अनि बिहानभरि आफ्नो धान काटेर चाहिँ अनि दिउँसो भाइहरूको मेलो जाने भनेर चाहिँ म केही नलिई हिँड्दैछु साथीहरू है। अनि हाम्रो खेत टाढा छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि 7 बजिसकेको छ। आज चाहिँ अलिक ढिलो ढिलो हिँडेको, अस्ति चाहिँ 5:30 बजीतिर हिँडेको हो। अनि अस्तिको चाहिँ पहिला घरको भाइहरूको बिहान गरेको, अनि दिउँसो हाम्रो गरेको नि त। अनि अर्काको मेलोमा त छिटो छिटो गर्नु पऱ्यो, अनि आफ्नोमा त जतिखेर जाँदा पनि हुन्छ। सो म चाहिँ कहाँ पुग्नु पर्ने हो भने नि साथीहरू, तपाईँहरूलाई देखाउने नै छु म कहाँ पुग्नु पर्ने, यहाँ पुग्नुपर्ने हो। अलिकति चाहिँ हामीले धान काटिसकेको छौँ, अनि थुप्रो बाँकी छ चाहिँ। अनि जाँदैछौँ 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 जाँदैछौँ। हाम्रो बिहानको मौसम सुनौलो घामले दामी देखेको छ। साथीहरू खेत आइपुगेको है, ट्र्याक्टरमा आएको हो। हामी चाहिँ बाउछोरी भएर टक्क लाएर हाम्रो धान त खतरा फलिरहेछ नि। अब आँखा लाग्छ होला भनेर मान्छेहरूको आँखा लाग्यो भने त भन्नु नमिल्ने है, त्यस्तो आँखा साखा लाग्दैन। राम्रो फलिरहेछ धान चाहिँ है। मिहिनेत गरे अनुसार फलि नै रहेको छ, वर्ष दिन खानु पुगि नै रहेको छ। त्यहाँदेखि अरू के चाहियो र जिन्दगीमा है साथीहरू। ट्र्याक्टरमा भिडियो बनाउनु सकिँदैन है, यसो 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 हालिदिन्छ नि, त्यही भएर चाहिँ मैले भिडियो नगरेको हो। अब यो डाँडाको चाहिँ काट्ने हो, यो देखिराख्नु भएको यो पहेँलो पहेँलपुर भएको चाहिँ काट्ने हो। अनि यो चाहिँ यता सकेर पनि काट्ने, यता पनि पहेँलै भएको छ। कहिले काटिसक्नुको नि मेरो ढाका चाहिँ त्यत्तिकै इच्छा परेर हाँसिरहेछ। आज मैले गरेको भए चाहिँ आज मैले एउटा सक्थेँ है। भ्याउनै भ्याइँदैन क्या, बिहान 2 घन्टा बेलुका 2 घन्टा गरिन्छ, भ्याउनै भ्याइँदैन, गर्नै भ्याइँदैन। अनि यसरी खेत हिँड्नुपर्छ, घरि अर्काको घरि आफ्नो है। ढाका बुनेर मात्र खानु नपाइने रहेछ त, धान खेती गर्नु पर्ने रहेछ। अनि सो यस्तै छ जिन्दगी। धान त गजब फलिरहेछ नि है बाउ। म भित्ता काट्छु है, भिडियो मात्र बनाइराखौँ जस्तो छ त हौ धान त। ट्र्याक्टरमा आएर छिटो आइयो नि है, नत्र यतिखेर त हामी ठोक्का डाँडा ओह्रालो झर्दै गर्थ्यौँ है बाउ। हाम्रो बाउ चाहिँ बसिराख्नु भएको छ। आमै कुरो कस्तो तिर्खा लाग्यो
जान पानी।
तपाईँलाई चाहिँ लागेको छैन?
अब त्यो काट्ने।
पल्ला घरको खेततिर जाँदैछु साथीहरू। अनि।
पारी आउँदैछन् भात लिएर, कतिखेर आइपुग्छन्। छिटो तिमीहरूलाई म चाहिँ हिँड्दैछु साथीहरू, टक्क लगाएर है। आइपुग्यो साथीहरू खेत चाहिँ है। अनि बान्दा गर्छु, भाइ आउँछ अनि भात खान्छु अनि काम गर्छु फेरि। अनि हामी चाहिँ सबैजना भेला भएको हो साथीहरू। यति नै हो आज। हुन्छ भाइ, तँ पनि भर्खर आएको, बिहानै आउनु पर्छ नि त चाहिँ, काम नपाउने तेरा के के रे फेरि बोल। अब चाहिँ फटाफट काम गर्ने हो। मेरो भाइले भात पर खेतमा त पुऱ्यायो होला, बाउले खानुहुन्छ अनि यता ल्याउँछ।
यो चुलो सुर्ती त यहाँ नराख्नु न।
अनि यहाँ चाहिँ पाल टाङ्दैछन् भाइहरू है। अनि खेताला आइछिन हो भने हाम्रो बाउलाई भन् फोन गरेर आउनु पाजु भनेर, घर जान्छु भन्दैछन्।
अघि चाहिँ अलिक खै दाउरा काट्ने के भन्ने होइन?
खै हमको नहीं पता। आइपुग्यो साथीहरू खेत चाहिँ है। अनि बान्दा गर्छु, भाइ आउँछ अनि भात खान्छु अनि काम गर्छु फेरि। अनि हामी चाहिँ सबैजना भेला भएको हो साथीहरू। यति नै हो आज। हुन्छ भाइ, तँ पनि भर्खर आएको, बिहानै आउनु पर्छ नि त चाहिँ, काम नपाउने तेरा
तिमी काम भित्र कहाँ?
के के रे फेरि बोल। अब चाहिँ फटाफट काम गर्ने हो। मेरो भाइले भात पर खेतमा त पुऱ्यायो होला, बाउले खानुहुन्छ अनि यता ल्याउँछ।
यो चुलो सुर्ती त यहाँ नराख्नु न।
अनि यहाँ चाहिँ पाल टाङ्दैछन् भाइहरू है। अनि खेताला आइछिन हो भने हाम्रो बाउलाई भन् फोन गरेर आउनु पाजु भनेर, घर जान्छु भन्दैछन्।
अघि चाहिँ अलिक खै दाउरा काट्ने के भन्ने होइन?
खै हमको नहीं पता। अब म चाहिँ भात खाने हो है, अरू सबैलाई देखाउँदै सबैजना काम गर्दैछ, म चाहिँ भात खानु पर्यो। बिहानको भात 1 बजे मेरो भाइले ल्याइ पुऱ्यायो नि त। अब बाउ पनि यहीँ आउनुहुन्छ है, घर जानुहुन्न, घर जानुहुन्छ होला सोचिरहेको थिएँ। यहाँ खेताला कम भयो अनि धान चुट्ने मान्छे भएन लाठे, अनि त्यही भएर बुवा चाहिँ यता आउनुहुन्छ। टक्क लाएर हर्केसमा माम ल्याइदिएको छ। ला सुनको भात पठाइदिएछन् हौ मलाई त, दुई बटुका रहेछ सुनको भात, खाइसक्छु के। अँ ल खा, ल खा, लौ खा।
बाहुबली।
अब त्यति नै बाँकी छ उसार्नु पनि। दुईजनाले त टाढै उचाले आज। अब खाजा खाने अरे नि त साथीहरू। मैले चाहिँ भर्खर भात खाएको, 1 बजे 2 बजे खाजा खानुपर्ने अवस्था छ। गाह्रो भयो। ओ यहाँ लुगा लगाइरहेछ बोराको।
ओइ धान सघाउन आऊ।
म त यत्रो खाँदिनँ, मलाई थोरै मात्र।
चलै भएको।
लु है लु, हामीले चाहिँ खाजा खाइसकेको अवस्था हो।
अवस्था छ है बसेर हुन्छ दरा हुन्छ।
अनि यता चाहिँ केटाउली टिम, ए चार चारजना रहेछौँ नि।
आज चारजना पाँचजना हौ छोरा छ नि यो।
म त पाँचजना होइन, भान्जा होइन।
ए यो सानो भाइ हो नि त नि, काम गर्दैन उसले।
अरे अनि त्यो काम नगरेको पानी चाहिँ कसले ल्याइदियो?
ए ए नाति गनेन भनेर फेरि नाकै आयो दुख्यो। पाँचजना केटाउली रहेछन् भयो।
मेरो नाक दुख्दैन?
दुख्छ दुख्छ।
खाइयो अब।
अब खाइयो। अब हाम्रो काम भनेको चाहिँ नि परालको बिटा बाँध्ने, अनि त्यहाँदेखि तल रोडसम्म पुर्याउने।
हातमा त निकाल्ने फेरि
पुऱ्याइदिन आइदिनुहोस् है गाइस।
पुऱ्याइदिनु, बोक्नुलाई आउनु होला है। अनि आउनुभयो भने त भरे एक छाक भात पनि खुवाइहाल्नुहुन्छ हाम्रो माइजूले मासुसँग, त्यो पनि आज मैजाराको दिन हो कि होइन?
हो खुवाउँछौँ खुवाउँछौँ। यो दाल के गरेको?
त्यो दाल नखाने अरे नि त नि।
मैले पाँचवटा मात्रै छवटा मात्रै गिलास लगाएको।
खाइयो दरै एक घन्टाको फरकमा भात खाजा।
खाइयो खाइयो।
अहिले म फेरि नामलाई फ्यालिदिन्छु नि, फ्यालेर घरतिर हिँड्छु नि फेरि।
भयो, हामीले नि खाइसक्यौँ सुर्ती।
ओ जाडो भयो एउटालाई त्यहाँ।
त्यो सुर्ती खाएको चाहिँ नहाल है, सबैले हेर्छ।
ए केही नि हुँदैन, हेर्दैन, 3 भ्युज आउँछ। हो
सुर्ती खाँदा रहेछन् भनेर क्या।
आमै भर्खरको केटाले सुर्ती खाँदैछ भन्नु होला।
सानै उता राख, त्यो ठाडा घोप्ट्याएर राख, उता राख, उता घोप्टो पारेर राख उता।
बाबु माथि हाम्रो धान के भन्छ बिटा उठाउने टिम हामी चाहिँ होइन, उतातिर 9जना छौँ होइन।
आज हामी 8जना 9जना छौँ।
यहाँ बुढो मान्छेसँग, यहाँ बुढो मान्छे चाहिँ जाडो भएर चाहिँ पछ्यौरा ओढेर धङ्सै छ फेरि। ओइ छिटो धान छुटिसक्यो, छिटो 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 तिमीलाई भन्नु अरे। थर्काइ थर्काइ छ नि त जिन्दगीको गोरेटोमा।
यहाँनिर अलिकति
अब म पनि भारी लाउनु त आउँदैन, तर पनि भारी यस्तो लगाइदिइ हेर्नु पर्यो, नाटक गरी हेर्नु पर्यो कस्तो हुँदो रहेछ मेरो नाटक। हाँस्दैछ कोही कोही हिसी गर्दै। अब चाहिँ हाम्रो गाड मुस्किन आँटेको छ गाइज होइन। यत्रो यत्रो भारी बोकेर चाहिँ हामी रोडसम्म जानुपर्ने, रोड फेरि तल्ल तल तल छ। भाउजू हामी जिन्दाबाद। अनि यता हाम्रो भाउजू चाहिँ भारी लगाइदिनुहुन्छ। अब हामीले चाहिँ अहिले आएर चाहिँ होइन, अहिले भर्खर चाहिँ हामीले आफै नै लगाएको हो भारी। अब हामीले आफै आफै लगाएको भारी आफै आफै बोक्ने। थर्काउन थाले बुढी आमै। यहाँ भाइहरूले नि सक्न आँटेको हो, त्यो परको धान चाहिँ अर्कै धान मरेर एकछिन अरे। अब म भिडियो नगरिकन फटाफट बोक्ने हो।
दुई भारी सबैले अलि
लु है लु, नबिनेको खेत पनि बाई बाई भन्ने बेला आएको छ है। अनि यसले चाहिँ यहाँ दुई दुई भारी पराल चाहिँ लाउँदैछ बोक्नुको लागि है। डन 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 पल्टिँदैछ के अरे। अनि।
त्यहाँ मेरो भाइ के भन्छ म सुन्दिनँ है, मेरो कान अलिक कमजोरी छ। यहाँ हाँस्दै हाँस्दै भारी लाउँदैछ। ओइ के अरे सुनिते, अस्मिता, अन्जना, तिमीहरूको भाइलाई दुई भारी बोक्न आँट्दो।
यो त झन् हरियो पो रहेछ, उचाल्नै नसकिने रहेछ।
मेरो भिडियो हेर्दैछौ भने एक्लै घामदेऊ अरे क्या।
त्यो पराल बुताको गोरु
ए म त भारी नै नलाइकन मख पर्दै रहेछु।
यो त
अब ड्याङ्गैसँगले पराल लाने हो है, पराल बोकेको बोकै छौँ।
ओए दुई भारी नबस्न बाबु।
यसो जरो खिच्न पाइदियो भोलि आऊ अब आइपुग्नु बस्दैन अनि तेरो गु निस्किन्छ भन्छ, तेरो गु अड्क्यो भने फेरि।
राम्रै पो देखेको रहेछ त। ल है ल, भारी बोकेर हामी चाहिँ हिँड्दैछौँ होइन। भारी हामीले चाहिँ खप्ट्याएको हो सबैले, एक भारी एक भारी चाहिँ चारजनाले हालेको हो। एक भारीमा नउठ्ने भयो होइन। एक भारी चाहिँ हामी सो अलिक आजको चाहिँ गरम नै छ, तर यो पराल गरम नै छ हौ, चिसो चिसो छ, हरियो हरियो छ। टाढाको बाटो है, हैरान रोड छ र मात्र, नत्र त बोकेर त घर कहिले पुऱ्याउनु र हे भगवान्। है है
बाई हौ,
भयो।
गयो गयो।
ल है ल साथीहरू, हामी चाहिँ धानको भारी बोकेर भन्नु नमिल्ने होइन, ट्र्याक्टरले बोकेको आइपुग्यौँ।
यहाँ रोडमा बस्दैन भयो आज। छ भाइ होइन, नातिको बोकेर कहाँ हिँड्नु पुग्यो?
जाडोले झन्डैलाई मऱ्यो है। तर वाइफाई टिपेर मेरो नेट नै ए कस्तो भयो। यहाँ हाम्रो भाउजू चाहिँ गलेर मजाले बस्नुभयो। हाम्रो मामा कस्तो भयो, कस्तो फिल भयो ट्र्याक्टरमा आउँदाखेरि क्या?
गजबको फिल भयो।
जस जिन्दगी मजा छ।